हेलो नमस्कार साथीहरू सबैजनालाई गुड मर्निङ। सन्चै त हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सबैजना सन्चै छौँ। आज पनि आइसकेँ म हजुरहरूमा सानो भिडियो लिएर, माया गरिदिनु होला साथीहरू। आज चाहिँ हामी के गर्न गइरहेको छौँ भन्दाखेरि मेरो हातमा के छ, हँसिया। अब हामी जाँदैछौँ बाटो सफा गर्न साथीहरू। आज शनिबारको दिन हाम्रो चाहिँ गाउँघरमा यहाँ सफा गर्ने दिन छ। दिला दिदी पक्र्नु, म पनि जान्छु। अब चाहिँ हामी हिँड्यौँ है साथीहरू बाटो सफा गर्न। आउनु आउँछ। दिला दिदीलाई नि स्वागत छ भ्लगमा। हामी चाहिँ कहाँ जाने अरे दिला दिदी?
लाग्यो बाटो सरसफाइ गर्न।
आज शनिबारको दिन होइन, बाटो सफा गर्न हिँडेको गाइजहरू हामी चाहिँ
आज शनिबारको दिन हाम्रो नमुना टोल विकास समिति हो नि, नमुना टोल विकास समितिबाट गाउँ टोल सफा गर्न लाग्यो।
के अरे नमुना। हजुरहरूको नि गाउँघरमा, हजुरहरूको पनि गाउँघरमा त्यस्तै के अरे के टोल अरे
छैन गाउँ नमुना टोलहरू छन् भने
गाउँ विकास टोल के गठन गरेको, गाउँ विकास टोल गठन गर्नुभएको छ होला।
गाउँ विकास टोल
हामी पनि हाम्रो पनि गठन भइसक्यो, भइसकेर पनि हामीले काम सुरु गर्न थाल्यौँ साथीहरू। हामी पनि लाग्यौँ साथीहरू।
कहाँ हिँडेको यो सानो
नम्सिन नआऊ न तिमी त। हामी चाहिँ यहाँ हाम्रो चाहिँ उहाँदेखि सुरु हो, यहाँदेखि यता पर्छ हाम्रो, यहाँदेखि यता पर्छ हाम्रो चाहिँ
सबै यहाँदेखि यता परको रोडबाट यतै हो नि सबै।
हो। ए हाम्रो चाहिँ यहाँनिर अघि आइसक्नु हो गाइजहरू, धेरैजना पो हुनुहुँदो रहेछ त होइन।
साइन गर्नुपर्ने स्थिति भयो, जाऊँ है पहिले साइन गर्न।
हाम्रो चाहिँ हल्लिएको।
फोन गर्छु मनुजले आइसकेको रहेछ।
लो है गरौँ है साथीहरू, गरौँ। ए यता उता पनि पर्ने। अबै के भयो अल्झ्यौ दालबा के गर्नुभएको? यहाँ चाहिँ हाम्रो सुरु भयो सरसफाइ कार्यक्रम, सबैजना भेला भइसक्नुभयो। हामी चाहिँ यहाँ साइन गर्न हो हामी यहाँ आएको।
साइन चाहिँ लास्टमा गरेको हुन्थ्यो।
यहाँ चाहिँ हामी उपस्थिति
क्या भन हाई हाई
यहाँ चाहिँ हामी उपस्थितिको लागि साइन गर्न जाँदैछौँ भन्दा तिमीहरू किन दुईजना आएको? हेर्न आएको?
ए लास्ट अन्तिममा नि साइन हनाउनु पर्छ, फेरि नहुँदैन।
कहाँदेखि कहाँ पर्छ हौ हाम्रो? थुप्रै पो पर्ने रहेछ त।
हाम्रो यो बाटोदेखि सोमबारेदेखि लिएर दुध डेरीको त्यो यो माथि काफ्लेको दोकानदेखि लिएर यो उपलगाछीको यो एरिया यो बिच
ए थुप्रै पर्ने रहेछ नि। ए भनेपछि आज हामी कहाँ गर्ने यो साइड?
कता थाहा छैन, यता गए सबै उता।
ए 9 बजीसम्म? आमामा धेरै टाइम पो लाग्ने रहेछ। हाजिर गरेकै छुइनँ है, हामीले त हाजिर गरेकै छैन।
हाम्रो नमुना समूह सफा हुँदैछ।
यो युट्युबमा आउँछ नि फेरि, नरिसाउनु नि फेरि, ल युट्युबमा आउँछ नि फेरि यो।
हजुर आफ्नो त के हाई, आज हाम्रो नमुना टोल विकास समितिको सरसफाइ कार्यक्रममा बृहत हामी सबैजना जुटेर चाहिँ सुरु गरिरहेछौँ।
हेलो, स्वागत छ मेरो भ्लगमा।
पहिलोचोटि आज र भोलि राखेको छौँ होइन,
आज र भोलि हो, आज भोलि पनि
दुई दिन
भोलि पनि हो,
हो दुई दिन।
शनिबार र आइतबार हो।
ए
छुट्टीको दिन भएको कारणले आज र भोलि 2 दिन राखेको हो। सक्छौँ पनि होला सायद हामी 2 दिनभित्रमा आफ्नो टोल आफै बनाऊ भन्ने अभियानमा चाहिँ हामी
बनाऊँ होइन,
अनि दुई टोली बनाएको,
लागिरहेछौँ।
लागि परेका छौँ।
दुई टोली हो यता।
दुई टोली बनाएको
दुई टोली भएर अनि माथि सोमबारेमा भेट हुने गरी चाहिँ धेरै
यस्तो आउने यस्तो।
ए
उहाँहरू उताबाट आउनुहुन्छ, हामी यताबाट जान्छौँ, पर भेट हुन्छौँ।
ल ल गाइजहरू, हामी चाहिँ यो टोली हो, अरू चाहिँ यता जानु भइसक्यो।
धेरैजना भइसक्यो।
ल हामी जाउँ जाउँ, हाम्रो टोलीहरू यता।
हाई
ल जाउँ। चारो ला पछाडिको टोलीहरू आमै अगाडि। बनायो हो त्यत्तिकै म त यतै वरिपरि भनेर।
यो फालेकै होइन हामीले।
पराजुली बाबालाई पनि स्वागत छ है मेरो ब्लग।
हाम्रो कोकिला बहिनीलाई पनि होइन कान्छी?
जम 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 हामी सबैजना। हामी चाहिँ सफा गर्दै हिँड्दैछौँ साथीहरू।
उहाँहरूले चाहिँ 500 रुपियाँ जरिवाना तिर्नुहुन्छ। यो कुरा हामीले बैठकमा बसेर जो आउनु भएको छ उहाँहरूलाई धेरै धेरै स्वागत छ। जो आउनु भएन उहाँहरूले चाहिँ 500 रुपियाँ तिर्नु हुँदैछ।
तारा दिदीको भाषण।
तिर्नु पर्यो कि सहभागी हुनु पर्यो? सहभागी हुनु।
हामी चाहिँ यो टोल आइसक्यौँ घुमेर मेन रोडमा।
लु है, हाम्रो टोलीहरू चाहिँ भेट भयौँ है। लु भेट भयौँ है, भेट भयौँ। दार्जिलिङ छ है। हेलो हेलो भाइ, हेलो हेलो। अघि यहाँ काट्छ। हामी चाहिँ सबैजना भेला भयौँ होइन, एक फन्को घुमेर। हामी उता टोली, यहाँहरू उता टोली, यहाँ कमला दिदी पनि भेट्यो। खोइ खोइ अरू चाहिँ सुशीला पनि आउनु भएन।
अहिले हामी त्यहाँ थियौँ। लु है गाइजहरू, अब हामी चाहिँ आफ्नो गाउँ आफै बनाउँदैछौँ होइन।
आफ्नो गाउँ आफै सरसफाइ गरौँ,
पसिनाले यहाँ सबै आँखा छोपेर हेर्नु न यहाँ
आफ्नो घर अगाडि आफै सफा राखौँ
भनेको, तर भएन।
भन्ने अभियानमा जुटेका छौँ। तर बाटैमा रोक्नु भनेर पो त हामीलाई।
हामी चाहिँ अब लगभग हामीले सक्यौँ होला।
भने बेलाहरू सबै लगाइरहेको थिएँ, तँ पनि सबै लैजाऊ भने, तर हामी त लान हिँडेको होइन, हामी सफा गरेर हिँडेको हो।
आफै गर्ने होइन।
थाला नि उता छ अलिकति।
हिजो हिजो नै थालेको होइन,
तारमा छुको छ क्या त्यो।
काट्दिएको होइन होला।
सेप छ हौ। काइली आमा तपाईँ हाम्रो टोल पर्नु भएन कता?
म यता 3 नम्बर।
ए ल ल ल लु लु, हाम्रो काइली आमालाई पनि स्वागत छ भ्लगमा।
धन्यवाद।
बल्ल भेट भयौँ हामी, बल्ल भेट भयौँ।
बल्ल भेट भयो। कहाँ छिरेको थियो?
म यता आएँ नि त, त्यो रोडमा ननिस्केको नि त। कहाँ जाँदैछौँ गाइजहरू?
अब हामी
अब बिस्टिनी चोकबाट पिपलगाछी
पिपलगाछी चोकसम्म जाँदैछौँ।
हामी चाहिँ पुरै वरिपरि घुमेर होइन हाम्रो आफ्नो गाउँ आफै बनाउँदैछौँ साथीहरू। त्यहाँ चाहिँ हाम्रो सबैजना लागि पर्नु भएको छ।
बनाउन त
हाम्रो टोलीहरू चाहिँ हामी दुईतिर बाँडिरहेको छौँ अहिले चाहिँ। ओहो भेट भयौँ त हौ, चारतिर भयो।
हाम्रो टोली चारतिर बाँडिएको छ। चारतिर छ, धेरै जुटेका छौँ नि हामी, जम्मा 165 घर लगभग सबै जुटेका छौँ,
ए 165 घर पर्छ होइन हाम्रो। त्यसमा चाहिँ उहाँ चाहिँ अध्यक्ष हो, हाम्रो तारा दिदी अध्यक्ष
सबै जुटेका छौँ हामी।
सफा गर्ने
होइन। यो हाम्रो होइन,
त्यो हाम्रो भाग होइन।
हामीले बोल्ने होइन, त्यता उताको उहाँहरूको समिति हुनुहुन्छ क्या।
यो हाम्रोतिर पर्दैन।
यता हाम्रो नमुना टोलको मात्रैले चाहिँ गर्ने हो। यता उहाँहरूको के टोल हो त्यो थाहा पनि छैन। आफ्नो आफ्नो टोलको आफू आफूले गर्ने भनेको छ।
हाम्रो टोलको नाम चाहिँ नमुना टोल अरे साथीहरू, मलाई नि आज मात्रै थाहा भयो।
टिना फलाम छोटो टिना आयो आयो।
यहाँ सबैले यहाँ टिन दिउँ है, टिन। हामी चाहिँ यहाँ बिस्टिन चोक आइसक्यौँ गाइजहरू, सफा गर्दा गर्दै बिस्टिन चोक आइपुग्यौँ। हामी चाहिँ साथीहरू पिपलगाछी चोक आयौँ। पिपल चाहिँ छैन तर अब नाम चाहिँ पिपलगाछी। ए उ यहाँ पर छ नि पिपल, ऊ त्यो परकोले भएर।
दिपिसकेको हो।
अँ हौ जाउँ न।
है
हाम्रो चाहिँ अब यो अभियान सरसफाइ अभियान सकेर सबै साथीहरू चाहिँ गलेर यहाँ बसिराख्नु भएको छ। कस्तो रमाइलो छ साथीहरू। भोक पनि लाग्यो होला, तिर्खा पनि लाग्यो होला, के गर्नु। सबैजना बसिराख्नु भएको छ गलेर। कति रमाइलो भयो है साँच्चै। पुरै हामी चाहिँ अब चाहिँ सक्यौँ आजको काम, हामीले सक्यौँ होइन आज हामीले काम। अब भोलि त आउनु पर्दैन होला नि होइन? सक्यो है, अब अर्को शनिबार। एक महिनामा अब हामी चाहिँ एक महिनामा फेरि भेट्नेछौँ यसरी नै। अब हाजिर साजिर गरेर हामी चाहिँ घरतिर लाग्छौँ साथीहरू।
वडा कार्यालय चोक।
अब चाहिँ हामी नमुना टोल हाम्रो
धन्यवाद हाम्रो नमुना टोल विकास समितिका सचिव भाइ। अब यो हाम्रो कार्यक्रम त औपचारिक चाहिँ होइन होइन, तैपनि यहाँ उहाँले समापन गरिदिनु भन्नुभयो, ठिकै छ।
हामी आज साँच्चै भन्नुपर्दा अत्यन्तै राम्रो हाम्रो सहभागिता देखियो, किनभने यसरी हाम्रो प्रत्येक लगभग हाम्रो प्रत्येकै घरबाट चाहिँ एकजना सदस्य निस्किनु भएको छ होइन। धेरै राम्रो, आफ्नो गाउँ आफै बनाऊ, सरसफाइ अभियानमा जुटौँ भनेर हामीले अगाडिदेखि सूचना छोडेको हुनाले आज हाम्रो अत्यन्तै राम्रो सहभागिता रह्यो।
अङ्कल एक्लै खाने हो?
यसको लागि सबै जुट्नुहुने तपाईँ हामी सबैलाई धेरै धेरै धन्यवाद। म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी पनि यस्ता कार्यक्रमहरूमा चाहिँ हामी यसरी नै एकता भएर एकजुट भएर हामी लागौँ, हामी जुटौँ भन्दै यहाँहरूलाई अनुरोध गर्दै आजको यो अनौपचारिक कार्यक्रम यहीँ समाप्त
पारू खाने? हाम्रो उहाँ अङ्कलले बिस्कुट बाँड्दै हुनुहुन्छ। यहाँ अङ्कललाई धेरै धन्यवाद, भोक लागेको
बिस्कुट
भएको म
खाजा खुवाएको।
दिएकोमा
सबैलाई सर्वविदित गराउँदै घोषणा गर्दै यो सरसफाइ अभियान कार्यक्रम चाहिँ आज अन्त्य गर्दछु।
खाजा पक्षपात भयो फेरि।
हस्त, धन्यवाद।
ताली धन्यवाद हजुरलाई पनि।
धन्यवाद सदस्यज्यू।
ल जाउँ है हामी पनि। ल अब
जाम जाम
गाइजहरू हामी चाहिँ सरसफाइ कार्यक्रम सकेर हिँड्यौँ। ल बाई बाई सबैलाई, बाई बाई।
म घाँस लिएर आउँछु।
होइन, हामी चाहिँ गलेर भुत्तुकै भयौँ है भोकले।
भोक पनि लाग्यो, तिलखानी लाग्यो, गलियो पनि। अब जाने हो, नुहाउने हो,
छोरीले पकाउँदैन होला होइन,
छोरी त यहीँ हो नि, यहाँ आएर तिमीहरू
पकाउने हो, खाने हो,
त्यही त।
देउरानी जेठानी।
अनि एकछिन आराम गर्ने हो।
अङ्कल
यहाँ आन्टीले त घाँस सास ल्याउनु, हामी त रित्तै।
यता घाँस भारी पनि पुऱ्याउनु भएछ, एउटा दुईटा बोका अगाउने।
सफा गरेपछि घाँस पनि त ल्याउनु पर्यो नि त, सफा फोहोर मात्रै पार्नु भएन।
त्यही त।
नमुना टोल विकास समितिको सरसफाइ कार्यक्रम।
सरसफाइ कार्यक्रम कस्तो राम्रो भयो हाम्रो गाउँघर चाहिँ।
हाम्रो अङ्कल कुवेतदेखिबाट आएर यस्तो सरसफाइ कार्यक्रम भयो, राम्रो भयो।
सहभागी हुनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हामीलाई बिस्कुट पनि बाँड्नु भयो। त्यो कहाँबाट
लु है गाइजहरू, अब चाहिँ छुट्यौँ होला है, छुट्यौँ होला।
Bye bye
लु बाई है सबैलाई, बाई बाई by है।
bye bye.
लु
यता अब
हामी चाहिँ सफा गरेर पनि घरमा आइसकेँ म चाहिँ साथीहरू। अब चाहिँ भोक लागेर मर्ने बेला भए। वा हामी चाहिँ साथीहरू बिहानभरि सरसफाइ कार्यक्रम गरेर अब चाहिँ हामी यहाँ बिउ उखाल्न थाल्यौँ। अब हामी चाहिँ तल टप्पुमा छ हाम्रो अलिकता खेत, त्यहाँनिर चाहिँ भोलि रोप्ने कि भनेर हामीले यहाँ बिउ उखाल्दैछौँ। यहाँनिर हामी सबैजना परिवार। अब
भात पकाउँ, अन्डा छैन, आलु छैन।
लु प्रथम
भात नखान त भुटी भात।
लु
भात नपकाइकन कताबाट भुटी भात भन्छ?
लु यहाँ हेर्नु त हाम्रो खेतालाहरू, हाम्रो खेताला प्रार्थना प्रयास, ए प्रयास त प्रसम के गरेको हो? हामीलाई चाहिँ हाम्रो
त्यही हुन्छ, त्यही मिठो।
छोराछोरीहरूले पनि सघाउँदैछ गाइजहरू।
भात चाहिँ बस नानी। प्रार्थना बुइनी हेर्दा न
यहाँ चाहिँ हाम्रो हजुरआमाको आज 11औँ दिन भयो, भोलि 12 दिनमा सकिन्छ।
भयो भने नि हुन्छ।
अब
काम छैन टाढो पनि त्यही भएर।
हजुरआमा खस्नु भएको नि आज 11 दिन भएछ गाइजहरू। हाम्रो यहाँ छिमेकी हजुरआमा खस्नु भएर आज चाहिँ हामी भोलिको लागि तयार गर्दैछौँ रोप्नलाई। बिउ
भोलि पो म त आज पो जस्तो लाग्यो।
टप्पुमा बिउ खाल्दैछौँ साथीहरू।
हम भी जाएंगे।
कति सजिलो छ हौ हाम्रो बिउ, धुले ब्याडो यो चाहिँ यहाँ कति सजिलो छ उखाल्न। हामी तिनजना देउरानी जेठानी नानीहरू चाहिँ यहाँनिर उखाल्दैछौँ।
झोले नै सजिलो,
यिनीहरूले पनि यहाँ सिकोस् भनेर नि, यिनीहरूलाई पनि सिकाउनु पर्छ, नत्र केही जान्दैन यिनीहरूले।
माथि जरा
पछि धान कहाँ फल्छ भन्यो भने मुनि भन्यो भने के गर्नु होइन, जरामा फल्छ भनेर भने के गर्नु।
भयो
त्यही भएर आज अहिलेदेखि नै सिकाउनुपर्छ यिनीहरूलाई।
बाँड्दा हुन्छ। कसरी बाँड्ने हो दिदी?
हेर्दै गर्नु होला गाइजहरू हाम्रो भिडियो। अनि पख्न म भन्छु, पख्न म भन्छु।
भन्नु न, योमा भन्नु पर्ला
अनि साथीहरू हाम्रोमा चाहिँ यहाँ अब दालबा पनि आइसक्नुभयो हामीलाई सघाउनलाई।
त, भन्नु न, धेरै कुनमा भन्नु न।
यति के अरे सहयोगी हुनुहुन्छ यहाँ, हामीले काम गरेको देखेर उहाँलाई माया लागेर यहाँ हामीलाई सघाउन आइसक्नु भएको छ दालबा पनि।
म त यो फालिदिन्छु होला।
भित्रैदेखि आउन लागेको धुले बिउ काँडाको
खोइदिनु त।
दालबा त्यही त।
तपाईँले जे खायो त्यही।
यही त नयाँ लाउँछ दाजुले।
यता जेठी त खान्न नि फेरि त्यो डल्ले भैँसीको।
खानुहुन्न र?
अँ, खानुहुन्न, छोडेको अहिले।
बन्दै होला नि।
अब जेठो नआउन्जेलसम्म नखाने भन्दै थियो।
भोलिको लागि हाम्रो बिउ यहाँ उखालिसक्यौँ। अब हामी पल्लो घरमा जान्छौँ, पल्लो बारीमा। दाल बाली पनि सघाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ठुलो ठुलो धन्यवाद, मुरी मुरी धन्यवाद।
अब हामी चाहिँ लाग्यौँ अर्को ब्याडतिर। कहाँ काट्नु गएको छ? कहाँ? आज चाहिँ दामी हावा चलिरहेछ साथीहरू। फेरि हामी यतापट्टि आयौँ। अब यो उखाल्नु छ। यहाँ चाहिँ पानी छ, अघिकोमा चाहिँ कस्तो मजाको थियो, यहाँ चाहिँ पानी छ। हामी चाहिँ साथीहरू अब खानपिन गरिसकेर पनि अब भिडियो इन गर्न आइरहेको छु। अघि भिडियो इन गरेकै थिइनँ। आज चाहिँ हामीले के के गऱ्यौँ बिहानभरि होइन, हाम्रो आफै आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा हामी सबैजना मिलेर हाम्रो आफ्नो गाउँ सफा गऱ्यौँ। गरिसकेपछि हामीले के गर्यौँ भन्दा त हाम्रो यहाँ के अरे टप्पुमा हाम्रो थोरै जग्गा छ, त्यहाँनिर चाहिँ भोलि हामी रोपाइँ गर्ने भनेर बिउहरू उखालेर पनि सक्यौँ साथीहरू। अनि अब चाहिँ हामी भोलि हामी रोप्छौँ। के अरे हजुरहरूलाई त्यो भिडियोहरू देखाउने नै छौँ हामी। अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु नभुल्नु होला साथीहरू। अनि नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु पनि नभुल्नु होला साथीहरू। आज चाहिँ यति भन्दै अब हामी यस्तै यस्तै भिडियोहरू, हाम्रो अर्ग्यानिक भिडियो, गाउँको भिडियोहरू लिएर तपाईँहरूमाझ आउने नै छौँ साथीहरू भन्दै आजलाई चाहिँ यति नै के अरे भन्दै बाई बाई साथीहरू, सबैजनालाई गुड नाइट साथीहरू।
नलाउने भए चाहिँ किन चाहिँ खोल्नु त हौ, नलाउने राख, भोलि पर्सि ननिस्किने बित्तिकै लगाउने।